सभामुख र विपक्षी नेकपा एमालेका सांसदबीच संसदमा नोकझोक भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा एमाले सांसद राजेन्द्र राईसँग नोकझोक भएपछि सभामुख डोल प्रसाद अर्यालले बैठक नै स्थगित गरे। सांसद राईले सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भनेपछि उनले सभामुखमाथि अपमान गरिएको भन्दै थप बोल्न नदिई माइक काटिदिए।
तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला।
त्यसपछि सभामुख अर्यालले यस विषयमा गम्भीर ध्यानाकर्षण भएको भन्दै संसद नियमावलीको व्यवस्था सम्झाए। एमाले सांसदहरूले भने उठेर विरोध गरिरहेका थिए। त्यतिकैमा रासोपा सांसद ज्वाला सङ्ग्रौलाले नियमापत्ति गरिन्। उनले सभामुखको आचरणको आलोचना गर्न नपाइने नियमावली प्रतिपक्षले किन नदेखेको भन्दै राईको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरिन्।
आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो। यदि भन्न सक्नुहुन्न भने आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयोस्।
त्यसपछि सांसद राईले आफूले बोलेको कुरा सच्याउन र क्षमा याचना गर्न खोजेको भन्दै सभामुखले उनलाई फेरि माइक दिए। तर एमाले सांसद राईले अर्यालको थप आलोचना गर्दै यही तालले 5 वर्ष सभामुख चलाउन नसक्ने दावी गरे। त्यसपछि 15 मिनटका लागि सभामुखले बैठक स्थगित गरे।
व्यवहार गर्नुभयो नि तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ, तपाईँ मैले खुट्टी हेरिसकेँ।
मान्य सदस्यहरू,
हुन्छ,
यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
त्यसपछि बसेको बैठकको सुरुमै फेरि सभामुखले उनै राईलाई बोल्न समय दिए। त्यसक्रममा राईले आफूले भाषा मिलाउन खोज्दै गर्दा सभामुखले माइक काटेकाले समस्या भएको तर्क गरे। तर सभामुख अर्यालले उनले बोलेका सबै कुरा संसदको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देशन दिए।
मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ, त्यति बेला म आत्तिएको थिइनँ। मैले भनिरहेको शब्दै नगरिकन सभामुखजी माइक काटिदिनु भयो। यसमा म के भन्न चाहन्छु भने मेरो ठिक थियो कि तपाईँको ठिक थियो भन्दा पनि कतिपय कुराहरू आवेगमा आएको पनि समस्या हुँदो रहेछ। त्यसो नगर्नु भएको भने राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो। म सभामुखलाई मैले सम्मान गर्ने, आदर गर्ने, यो एउटा थितिले एउटा विधिले बसालेको कुरा म यही कुरा राख्न चाहन्छु।
मान्य सदस्य राजेन्द्र कुमार राईले यसअघि बोल्नुभएको, आजै यसअघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
त्यसपछि 2 घण्टाभन्दा बढी चलेको बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। मन्त्रीहरू व्यस्त भएकाले त्यसपछि पनि बस्न नसक्ने भएपछि बैठकको सूचना टाँसेर भोलि बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। संसदलाई अवमूल्यन गरेको भन्दै विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गर्न सभामुख समक्ष ताकेता गरेका छन्। प्रधानमन्त्री शाहले गत जेठ 17 गतेको बैठकमा नेपालले पनि केही ठाउँमा भारतीय भूमि मिचेको भन्ने अभिव्यक्तिबारे विपक्षी सांसदहरूले जवाफ माग गरिरहेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पनि उनीहरूले तत्काल प्रधानमन्त्रीलाई रुलिङ गरेर जवाफका लागि उपस्थित गराउन माग गरे। एमाले सांसद राजेन्द्र राईले कहिलेसम्म आफूहरू विरोध गरिरहनु पर्ने हो भन्दै तत्काल प्रधानमन्त्रीलाई संसदमा उभ्याउन माग गरे।
सधैँभरि हामीले अब आन्दोलन गरिराख्ने हो सभामुख महोदय, हामीले उठिराख्नुपर्ने हो, यो कहिलेसम्म उठ्नुपर्ने हो? यस्तो इतिहास मैले सदनमा कहिले देखेको थिएन सभामुख महोदय। त्यसैले गर्दाखेरि म सभामुख मार्फत तत्काल रूपमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई यो रोस्टरमा लिएर उभ्याएर उहाँले हिजो जुन दिनुभएको विचारहरूको बारेमा स्पष्ट पार्नका निम्ति म नेकपा एमालेको तर्फबाट म निवेदन गर्न चाहन्छु।
नेकपाका सांसद परशुराम तामाङले आफ्नो संसदीय दलको नेतालाई जिम्मेवार बनाउन रासोपाका नेताहरूलाई आग्रह गरे। संसदको गरिमा कायम राख्न पनि सभामुखले रुलिङ गर्नुपर्ने उनको तर्क छ।
रासोपा जसले उहाँलाई यो संसदको दलको नेता बनाउनु भयो र प्रधानमन्त्री बन्नुभयो, अब रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्तक्षेप गर्ने दिन आएको छ। त्यस्तै गरेर यो संसदको गरिमा र इज्जतलाई, मर्यादालाई, यसको सर्वोच्चतालाई गरिमामय बनाउने जिम्मेवारी सभामुखज्यूकै हो।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्का साम्पाङले प्रधानमन्त्रीले संसदमा आएर आफ्नो भनाई सच्याउनु पर्ने बताए। संसद अराजकतातर्फ अघि बढिरहेको भन्दै उनले प्रधानमन्त्री र मन्त्रीहरूलाई नियमावली बमोजिम नियमित संसदमा हाजिर गराउनका लागि सभामुखले रुलिङ गर्नुपर्नेमा जोड दिए।
मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु। सभामुख महोदयले यो महसुस गर्नुहुनेछ र यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतका पदाधिकारीहरूलाई, नेपाल सरकारका पदाधिकारीहरूलाई नियमित रूपमा हाम्रो नियमावली अनुसार, हाम्रा संविधान नियमावली अनुसार चाहिँ नि सदनमा हाजिर गराउनुहुनेछ होला भन्ने मलाई लागेको छ।
राप्रपाका सांसद ताहिर अली भाटले रासोपा नेता र सभामुखले प्रधानमन्त्रीलाई संसदमा ल्याउन प्रयास गरिरहे पनि तर कसैले ल्याउन नसकिरहेको टिप्पणी गरे। सरकारले गोविन्द बहादुर कार्कीलाई मुख्य सचिव नियुक्त गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले कार्कीलाई मुख्य सचिव नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए।
प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सचिव श्री गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिव पदमा नियुक्ति गर्ने।
कार्की यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव थिए। उनी प्रधानमन्त्री कार्यालयको सुशासन महाशाखामा कार्यरत थिए। सचिवमा बढुवा भएको 2 वर्षमै उनी मुख्य सचिव बन्न सफल भएका हुन्। मुख्य सचिव सुमन राज अड्याल यही असार 26 गतेदेखि अनिवार्य अवकाशमा गएसँगै उनले जिम्मेवारी सम्हाल्नेछन्। बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा काठमाडौँका सुरज साक्यलाई नियुक्त गर्ने निर्णय पनि गरेको प्रवक्ता पोखरेलले जानकारी दिए। उद्योगी व्यवसायमाथि भइरहेको पक्राउ र धरपकडका बीच प्रधानमन्त्री बालेन्द्र शाहले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि निजी क्षेत्रसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार प्रधानमन्त्री शाहले नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chamber of commerce, Nepal उद्योग परिसंघका अध्यक्ष तथा प्रतिनिधिहरूसँग छलफल गरेका हुन्। लगानीको वातावरण सुधार तथा निजी क्षेत्रको मनोबल उकास्ने लक्ष्यका साथ प्रधानमन्त्रीले निजी क्षेत्रसँग विस्तृत छलफल गरेका हुन्। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अर्थतन्त्र सुस्त हुनुका कारण उत्पादनमूलक उद्योग विस्तार, रोजगारी सृजना, प्राकृतिक स्रोतको उपयोग तथा निजी क्षेत्रका व्यावहारिक समस्याबारे व्यापक छलफल भएको जानकारी दिए।
पहिला सुन्नु पनि भयो, बिचबिचमा उहाँले हाम्रा कुराहरूमा प्रश्न पनि गर्नुभयो। होइन, मैले भने कि यो सरकार एकदम यो आर्थिक समृद्धिको लागि प्रतिबद्ध छ, है, उद्यमी व्यवसायीहरूको समस्या समाधान गर्नको लागि प्रतिबद्ध छ।
जवाफमा प्रधानमन्त्री शाहले उद्यमीलाई अनावश्यक रूपमा पक्राउ गर्ने सरकारको उद्देश्य, नीति वा नियत नभएको स्पष्ट पार्दै आवश्यक कानुनी संशोधनका लागि सरकार सकारात्मक रहेको आश्वासन दिएको अग्रवालले बताए। अध्यक्ष अग्रवालका अनुसार उद्योग स्थापना, जग्गाको हदबन्दी, बजेट तथा नीतिगत व्यवस्थाको कार्यान्वयनमा देखिएका अवरोध हटाएर लगानी मैत्री वातावरण बनाउन सरकार प्रतिबद्ध देखिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारका विषयमा सरकार समक्ष गरेका सिफारिस कार्यान्वयनको अवस्था सन्तोषजनक नभएको जनाएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बुधबारको बैठकमा बोल्दै आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले सरकार समक्ष गरेका सिफारिस मध्ये 13% सिफारिस मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको बताए। उनका अनुसार आयोगका सिफारिस मध्ये 34% आंशिक रूपमा कार्यान्वयन भएका छन् भने 52% भन्दा बढी सिफारिस अझै कार्यान्वयन हुन सकेका छैनन्। उनले हालसम्म आयोगमा 14,000 भन्दा बढी उजुरी दर्ता भएको बताए। तीमध्ये 10,600 उजुरी फर्चुट भइसकेको अध्यक्ष मगरले जानकारी दिए। उनले 2,100 उजुरीहरू अनुसन्धानको क्रममा रहेको जानकारी दिएका छन्। उनले द्वन्द्वकालीन मुद्दामा पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने तथा दोषीलाई कारबाही गर्ने सम्बन्धी सिफारिस कार्यान्वयनमा ढिलाइ भइरहेको बताएका छन्।
कार्यान्वयनको अवस्था हेर्ने हो भने 13 पोइन्ट समथिङ चाहिँ पूर्ण कार्यान्वयन भएको छ, 34 पोइन्ट समथिङ आंशिक कार्यान्वयन भएको छ, 52 पोइन्ट समथिङ चाहिँ कार्यान्वयन नभएको अवस्था छ।
अध्यक्ष मगरले आयोगको नियुक्ति प्रक्रियाबारे समेत अन्तर्राष्ट्रिय चासो रहेको भन्दै पारदर्शी बनाउनु पर्नेमा जोड दिए। अमेरिकाले इरानमाथि हवाई आक्रमण गर्दा पश्चिम एसियामा तनाव फेरि चुलिएको छ। अमेरिकाले इरानको दक्षिणी क्षेत्रमा 80 भन्दा बढी सैन्य अड्डामा हवाई आक्रमण गरेको जनाएको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार स्ट्रेट अफ होर्मुजमा 3वटा व्यापारिक जहाजमाथि भएको आक्रमणको जवाबस्वरूप 4 घण्टासम्म चलेको कारबाहीमा इरानको वायु रक्षा प्रणाली, मिसाइल तथा ड्रोन प्रक्षेपण स्थललाई निशाना बनाइएको हो।
इरानले भने अमेरिकाको आक्रमणको कडा प्रतिवाद गर्ने चेतावनी दिएको छ। आक्रमणमा सिरिक क्युइसम टापु र बन्दर अब्बास आसपासका क्षेत्रमा विस्फोट भएको तथा केही व्यक्ति घाइते भएको इरानी सञ्चार माध्यमले जनाएका छन्। घटनापछि कुवेत र बहराइनमा पनि सुरक्षा सतर्कता बढाइएको छ। कुवेतले आफ्नो वायु रक्षा प्रणाली सक्रिय पारिएको जनाएको छ भने इरानी राष्ट्रपति मसुद पेजेस्कियान इराक भ्रमण छुट्याएर स्वदेश फर्किएका छन्। यसैबीच अमेरिकाले इरानी तेलमाथिको अस्थायी प्रतिबन्ध फुकुवा गर्ने निर्णय पनि रद्द गरेको छ। इरानले यसलाई दुई देशबीच भएको समझदारी एमओयुको गम्भीर उल्लङ्घन भएको भन्दै विरोध जनाएको छ। फिफा विश्वकप फुटबल 2026मा क्वार्टर फाइनल समीकरण पूरा भएको छ। बुधबार बिहान कोलम्बिया र स्विजरल्यान्ड बीचको अन्तिम 16को खेल सकिएसँगै क्वार्टर फाइनल समीकरण पूरा भएको हो। यो खेलमा कोलम्बियालाई टाइब्रेकरमा पराजित गर्दै स्विजरल्यान्डले क्वार्टर फाइनलमा स्थान बनाएको छ। त्यस्तै मंगलबार राति भएको खेलमा अर्जेन्टिनाले इजिप्टलाई 3-2 गोलले पछि पार्दै क्वार्टर फाइनलको यात्रा तय गरेको हो। अर्जेन्टिना र स्विजरल्यान्डसँगै France, Morocco, Spain, Belgium, Norway र इङ्ल्यान्ड अन्तिम 8 टोली उपाधि दौडमा छन्। पहिलो क्वार्टर फाइनल खेलमा नेपाली समय अनुसार शुक्रबार राति 1:45 बजे फ्रान्स र मोरक्को भिड्ने तालिका छ। त्यसपछि स्पेन र बेल्जियम, नर्वे र इङ्ल्यान्ड भिड्नेछन् भने क्वार्टर फाइनलको अन्तिम खेलमा अर्जेन्टिना र स्विजरल्यान्ड आम्ने सामने हुनेछन्।